नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कैलाश कठायत।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
सुनसरीबाट सुरु भएको हिंसात्मक झडप मधेससम्मै फैलियो। सुरक्षा परिषद बैठकमा घटनाको समीक्षा। राष्ट्रपति, पूर्व राष्ट्रपतिदेखि पूर्व राजासम्मले गरे सद्भाव कायम राख्न अपिल।
सुनसरीको हिंसात्मक घटनाको प्रभाव अन्य जिल्लाहरूमा बढ्दै अप्रिय घटना हुन नदिन धनुषा, सिराहा, सुनसरी, पर्सा लगायतका जिल्लामा प्रशासनद्वारा कर्फ्यू आदेश जारी।
संविधान संशोधन र लोकतन्त्र सुदृढीकरणका नाममा सरकारले चालेका कदमले व्यवस्थालाई नै कमजोर बनाउन सक्ने संयोजक दाहालको दावी। जनअपेक्षा अनुरूप काम गर्न सरकारलाई सुझाव।
अमेरिकी सेना लक्षित मिसाइल प्रहार गरेसँगै अमेरिका र इरान बीच पुनः युद्ध सुरु। निरन्तरको धम्की र सैन्य दबावको जवाबस्वरूप कारवाही गरिएको इरानको प्रश्नोक्ति।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा भएको श्रृङ्खलामा नेपाल जितविहीन। अन्तिम खेलमा घरेलु टोली नेदरल्यान्ड्ससँग 57 रनले पराजित।
ग्लोबल न्युज अब विस्तारमा। सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा दुई पक्षबीच भएको हिंसात्मक झडपमा दुईजनाको मृत्यु भएपछि राष्ट्रिय सुरक्षा परिषदको आकस्मिक बैठक आज बसेको छ। बैठककै बीचमा सिराहामा फेरि भएको अर्को झडपमा परी थप एकजनाको मृत्यु भयो। यसरी सामान्य विवादबाट सुरु भएको हिंसात्मक झडपका घटना तराई मधेस प्रदेशभर फैलिएपछि सुरक्षा परिषद बैठकले सुनसरी घटनाको विस्तृत समीक्षा गर्दै त्यसमाथि उत्पन्न सुरक्षा अवस्था, सामाजिक सद्भाव तथा राष्ट्रिय एकतामाथि पर्न सक्ने प्रभावबारे छलफल भएको थियो। यिनै घटनाका पृष्ठभूमिमा राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व राजा ज्ञानेन्द्र शाह लगायतले सामाजिक सद्भाव कायम राख्न अपील गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा बसेको सुरक्षा परिषदको बैठकमा सुनसरी घटनाको विस्तृत समीक्षा गर्दै त्यसपछि उत्पन्न सुरक्षा अवस्था, सामाजिक सद्भाव तथा राष्ट्रिय एकतामाथि पर्न सक्ने प्रभावबारे छलफल भएको छ। बैठकमा आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग लगायत सबै सुरक्षा निकाय तथा सरकारवालाबीच थप प्रभावकारी समन्वय गर्ने विषयमा जोड दिएको बताइएको छ। साथै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकताको भावलाई कायम राख्न आवश्यक कदम प्रभावकारी रूपमा कार्यान्वयन गर्ने बारे पनि छलफल भएको जनाइएको छ। देवानगञ्ज घटनापछि उत्पन्न संवेदनशील परिस्थितिलाई मध्यनजर गर्दै प्रधानमन्त्री शाहले राष्ट्रिय सुरक्षा परिषदको आकस्मिक बैठक बोलाएका थिए। सरकारले शान्ति, सुरक्षा, सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न आवश्यक सबै कदम चाल्ने प्रतिबद्धता समेत जनाएको छ। राष्ट्रपति पौडेलको अपिल। राष्ट्रपति रामचन्द्र पौडेलले सुनसरीको देवानगञ्ज गाउँपालिका, कप्तानगञ्ज लगायतका क्षेत्रमा हालै देखिएको विषय परिस्थितिप्रति चिन्ता व्यक्त गर्दै सदियौंदेखि रहिआएको सामाजिक, धार्मिक, जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप, भातृत्व र राष्ट्रिय एकता कायम अपील गरेका छन्। राष्ट्रपति पौडेलद्वारा जारी अपीलमा सदियौंदेखि रहिआएको सामाजिक, धार्मिक, जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप र भातृत्व नै नेपालको पहिचान परम्परा भएको बताएका छन्। यसलाई कायम राख्दै शान्ति, अमन चयन र सुव्यवस्था कायम गरी राष्ट्र एकतालाई मजबुत बनाउन राष्ट्रपति पौडेलले राजनीतिक दल, नागरिक समाज तथा सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइहरूलाई आग्रह गरेका छन्। वर्तमान कठिन अवस्थामा स्थितिलाई थप जटिल बन्न नदिई समुदायमा एकता, आपसी सद्भाव, मित्रता र सहिष्णुता कायम गर्न पनि राष्ट्रपति पौडेलले अपील गरेका छन्। संयमता अपनाउन पूर्व राजाको आग्रह। यसैगरी पूर्व राजा सुनसरी लगायतका क्षेत्रमा हालै भएको आपसी द्वन्द्व र विवादप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त गर्दै सबै नेपालीलाई संयम रहन र आपसी सद्भाव कायम राख्न आग्रह गरेका छन्। निर्मल निवास स्थित संवाद सचिवालय मार्फत जारी गरिएको सद्भाव सन्देशमा सुनसरीमा आपसी द्वन्द्वका कारण जनधनको क्षति भएको र त्यसको असर कोशी क्षेत्र तथा तराईका विभिन्न भागमा फैलिन गएकोमा उनले चिन्ता व्यक्त गरेका छन्। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषता भएको देश भएको र यही विविधता नै देशको गौरव तथा पहिचान भएकाले यसमा कसैले पनि खलल पार्न नहुनेमा उनले जोड दिएका छन्। सरकार गैर जिम्मेवार बन्यो एमाले। प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक एन महरले सुनसरीको कप्तानगञ्जमा भएको घटनामा सरकार गैर जिम्मेवार भएको आरोप लगाए। घटनामा मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनले घाइतेहरूको निशुल्क उपचार गर्न सरकारको ध्यान आकर्षण गराए। प्रमुख सचेतक महरले नेपालको बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषतामाथि प्रहार हुने गरी देशका विभिन्न भागमा सामाजिक सद्भाव खलबलाउने गतिविधि भइरहेकामा चिन्ता व्यक्त गर्दै यस्ता संवेदनशील घटना हुँदा समेत राज्य र सरकार मूक दर्शक बनेको तथा गैर जिम्मेवार भूमिका निर्वाह गरेको आरोप लगाए।
र यस्ता प्रकारका घटनाहरूलाई चाहिँ बढावा दिने कुरामा पछिल्लो समय राज्य र सरकार, खास गरिकन यो बालेन्द्र सरकार अझ बढी उद्धत देख्छु म। त्यसैले सरकारले यस्ता कुराहरूको चाहिँ विषयमा बडो गम्भीर बनेर यस्ता प्रवृत्तिहरूलाई, यस्ता चाहिँ व्यवहारबाट सरकार चाहिँ सचिनुपर्छ, सरकारले चाहिँ आफूलाई सच्याउनुपर्छ र ठिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने ठान्छु म। त्यही कुरा भन्न चाहन्छु। र तपाईँले देखिनुभयो पछिल्लो समय सुनसरीको कप्तानगञ्जमा भएको घटना चाहिँ आज कप्तानगञ्जमा मात्रै सीमित छैन, हैन, देशभरि फैलिँदो क्रम छ है। एक्ज्याक्टली आज विराटनगर भयो, हिजो सप्तरी पनि भएको छ, वीरगञ्जमा भइरहेको छ, तराईका अरू विभिन्न क्षेत्रमा भइरहेको छ, अनि काठमाडौँमा पनि त्यसका विषयमा चाहिँ कुराहरू उठिरहेका छन् माइती घरमा। त्यसैले देशव्यापी फैलिँदो छ।
विगतमा राज्यबाट बल प्रयोग हुँदा वा गोली चल्दा प्रधानमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भाष्य स्थापित गर्नेहरू नै अहिले सरकारमा रहेको स्मरण गराउँदै महरले कप्तानगञ्ज घटनाको जिम्मेवारी वर्तमान सरकारले लिनुपर्ने माग गरे। यसैगरी नेकपा नेता वर्षमान पुनले सामाजिक सद्भाव र राष्ट्रिय एकता जोगाउने सरकार गम्भीर बन्नुपर्नेमा जोड दिए। हालैका केही घटनाक्रमले सामाजिक सद्भाव बिथोलिन सक्ने जोखिम बढेको भन्दै उनले यसतर्फ सबैको ध्यानाकर्षण समेत गराए। सरकारको भूमिका र जिम्मेवारका सम्बन्धमा बोल्दै पुनले प्रधानमन्त्री र गृहमन्त्रीले यस्ता संवेदनशील विषयमा अभिभावकत्व ग्रहण गर्नुपर्ने अवस्थामा प्रधानमन्त्रीले अविलम्ब सर्वदलीय बैठक बोलाएर सबै पक्षलाई विश्वासमा लिनुपर्ने र संसदमा उठाइएका प्रश्नहरूको चित्त बुझ्दो जवाफ दिनुपर्ने माग गरे।
विभिन्न खालका चलखेलका सम्भावनाहरू, त्यो सबै कुरालाई सरकारले ध्यान दियोस् र अहिले विश्वव्यापी नै भूराजनीतिक दबाब, चलखेल दबाबहरू बढिराखेको बेला हामी सबैले संयमता अपनाउँ। देशको स्वाधीनता मुख्य कुरा हो, नेपाली जनताको आपसी एकता मुख्य कुरा हो र यसमा कसैले पनि राजनीति नगरौँ, कुनै समुदायले पनि अहङ्कार, घमण्ड, असहिष्णुता नदेखाउँ, म यो अनुरोध गर्न चाहन्छु। र साथै यो सबै कुराको नेतृत्व गर्ने, अभिभावकत्व गर्ने जिम्मा सरकारको हो। प्रधानमन्त्री, गृहमन्त्री यसमा जिम्मेवार बन्नुहोस्। आज संसदमा हामी गृहमन्त्रीको जवाफ पनि माग गरेका छौँ, उहाँले जवाफ दिनुपर्छ, संसदलाई जानकारी दिनुपर्छ, प्रधानमन्त्रीले सर्वदलीय बैठक आयोजना गर्नुपर्छ।
सत्तारूढ रासोपाका नेता मनिष झाले तराई मधेसमा बढ्दो सुरक्षा संवेदनशीलताप्रति राज्यको भूमिका प्रभावकारी बनाउन माग गरे। तराई मधेस र पूर्वका केही जिल्लाहरूमा विकसित पछिल्लो घटनाक्रमप्रति चिन्ता व्यक्त गर्दै नेता झाले सुरक्षा संवेदनशीलता र सामाजिक सद्भाव कायम राख्न राज्यको सक्रियता पर्याप्त नभएको टिप्पणी गरे। विकसित घटनाक्रमका विषयमा मधेस प्रदेशका करिब 20 जना सांसदहरूले पार्टी सभापति रवि लामिछानेसँग छलफल गरेको जानकारी दिँदै राज्यको सक्रियता र तदारुकतामा कमजोरी देखिएको जिकिर गरे।
तपाईँले भन्नुभएको एउटा कुरामा मेरो आंशिक सहमति के छ भने राज्यको सक्रियता, तदारुकता जति हुनुपर्थ्यो त्यो नभएको हो कि अहिले पनि ओमप्रकाशजीको शव जुन दाह संस्कार हुनुपर्ने, सब परिवारले बुझ्नुपर्ने, उहाँको परिवारले सान्त्वना वा क्षतिपूर्ति पाउनुपर्ने त्यो कुराहरूमा कमी देखिन्छ, त्यो कुरामा उपस्थितिहरूमा कमजोरी देखिन्छ। हामीहरू पनि अब आजदेखि सदन खुल्ला छ, तर अहिले भर्खरै हामी मधेस प्रदेशका लगभग 20 जना जति सांसदहरू पार्टी सभापति आदरणीय रवि दाईसँग बसेर हामी छलफल गरेर मात्र निस्किएको हौँ अहिले।
विकसित घटनाक्रमका बारेमा प्रतिक्रिया दिने अधिकांशले सुरक्षा संयन्त्रको कमजोरी औलाउँदै समस्या समाधानका लागि प्रशासनिक बल प्रयोग वा सेना परिचालन गर्नुभन्दा पहिले राजनीतिक संवाद, स्थानीय सरकारको समन्वय र सामाजिक सङ्घ संस्थाको परिचालन गर्नुपर्नेमा जोड दिएका थिए। पछिल्ला समयमा भएका हिंसात्मक घटना र गोली प्रहारको सत्य तथ्य पत्ता लगाउन एक उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने माग समेत उठेको छ।
सुनसरीको देवानगञ्ज गाउँपालिका कप्तानगञ्जमा भएको हिंसात्मक घटनापछि त्यसको प्रभाव मधेसका अन्य जिल्लामा समेत परेको छ। घटनाको विरोधमा धनुषाको जनकपुर, सिराहाको गोलबजार तथा सुनसरीको देवानगञ्ज र कप्तानगञ्ज पर्सा लगायतका स्थानमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। स्थानीय प्रशासनले सुनसरीमा साउन 11 गतेदेखि लगाएको कर्फ्यू देवानगञ्ज सहित महेन्द्र राजमार्ग आसपास तथा एनरुवा बजार क्षेत्रमा विस्तार गरेको छ। त्यस्तै जनकपुरमा प्रदर्शन चर्किएपछि जिल्ला प्रशासन कार्यालय धनुषाले जनकपुर उपमहानगरपालिकाभित्र कर्फ्यू आदेश जारी गरेको छ। प्रशासनले आज दिउँसो 3:30 बजेदेखि अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको हो। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले जनकपुर धाम उपमहानगरपालिकाका सबै भाग, लक्ष्मीनिया गाउँपालिका र नगरायन नगरपालिका क्षेत्रका विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको बताए। जिल्ला प्रशासन कार्यालय सिराहाले पनि आजबाट लहान, गोलबजार, चोहरवा क्षेत्रमा पनि कर्फ्यू आदेश जारी गरेको छ। प्रदर्शन हुन सक्ने आशंकामा पर्साको वीरगञ्जमा पनि आजै निषेधाज्ञा जारी गरिएको छ। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार साँझ 5 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको हो। वीरगञ्ज महानगरपालिका अन्तर्गत पूर्वमा प्रतिमा चोक, बस पार्क बाइपास रोड, पश्चिममा तिलावे पुल, उत्तरमा गण्डक चोक र दक्षिणमा शङ्कराचार्य गेटमा 5 जना भन्दा बढी भेला हुन नपाउने, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा सामान्य विवादका कारण भएको हिंसात्मक झडपले यतिबेला मधेस प्रदेशका विभिन्न जिल्लालाई त्रसित बनाइरहेको छ। पछिल्लो समय यी घटनाहरूले देशको राजनीति तरङ्गित बनेको छ। पूर्व राजा, राष्ट्रपति हुँदै विपक्षी दलका नेताहरूले समेत यो परिस्थितिलाई लिएर चिन्ता प्रकट गरेका छन् र यो परिस्थितिको सामना कसरी गर्न सकिन्छ, यो परिस्थितिलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा आज हामी नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँगको कुराकानी हामी स्टुडियो 2बाट प्रस्तुत गर्दैछौँ, जहाँ हाम्रा सहकर्मी नारायण तिमेल सिन्हा छन्।
यस्तो घटना हुने बित्तिकै फेरि त्यही घरको यो समस्या हो, घरको समस्या हामीले घरको चौहद्दीभित्रै मिलाउनु पर्छ भनेर कसैलाई छिमेकीलाई चाहिँ प्रवेश हुन दिन्न थियो। छिमेकीको यहाँ त प्रवेश भयो जस्तो लाग्छ मलाई है।
तर यो भन्दै गर्दाखेरि सर, मलाई अहिले बाहिर जुन चर्चामा आइराखेको छ, बाह्य प्रवेश पनि हुन सक्यो आशंका भयो, यसभन्दा अगाडि घटना नभएका होइनन्, तर यसरी कर्फ्यू लगाएर यसरी गोली दागिएर यो दुर्घटना भएको त विरलै थियो साम्प्रदायिकतामा।
हजुर हजुर, हो हो, हजुर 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 हजुर
होला दुई पक्षबीच भिडन्त हुँदा, झडप हुँदाखेरि घाइते हुनु अथवा घाइतेको उपचार गर्दा गर्दै मृत्युवरण गर्नु सामान्य कुरा थियो, त्यो हुन्छ, स्वाभाविक भयो।
हजुर।
तर यहाँ त सुरक्षाकर्मीको गोली दागिएको छ के सर, यो के हो यो?
होइन, एउटा के हुन्छ भने नि तपाईँको जस्तो कप्तानगञ्जकै कुरा गर्ने हो भने त्यहाँ चाहिँ नि ब्ल्याकआउट भएको अवस्था छ हो। पहिलो कुरो त ब्ल्याकआउट भएको बेलामा हामी रक्षात्मक पनि हुनुपर्छ होइन। हामी विड्रल हुन्छ के, विड्रल भनेको तपाईँको अहिलेको अवस्था अगाडि ठिक छैन है, अब हामी अगाडि बढ्यौँ भने हामीलाई पनि केही हुनसक्छ होइन, हामीलाई पनि क्षति, हाम्रो तर्फ पनि क्षति हुनसक्छ र उतातर्फ हामीले फायर खोल्यौँ भने पनि उता पनि क्षति हुन सक्छ होइन। भनेपछि किनभने अँध्यारो छ, चुकखना जस्तो छ अँध्यारो, यो बेलामा जुनसुकै चाहिँ नि घटना जस्तो सुकै घटना पनि हुन सक्छ भनेर हामीले केही समयको लागि विड्रलको नीति पनि अपनाउनु पर्छ के होइन।
भनेको सुरक्षा संयन्त्र त्यहाँनिर चुक्यो।
होइन, मैले के भन्न खोजेको भन्दा त्यहाँ चाहिँ नि हाम्रो सुरक्षाकर्मी पुग्ने बित्तिकै पहिलो कुरो त त्यहाँ तोडफोड आगजनी भइरहेको रहेछ। मैले समाचार चाहिँ नि विश्लेषण गर्दा है, समाचार बाहिर आए अनुसार त्यहाँ त पहिले नै पसल तोडफोड आगजनी भइरहेको रहेछ। त्यही बिचमा सुरक्षाकर्मीले इन्टरभेन्सन गर्यो।
गर्यो।
गर्ने बित्तिकै त्यहाँ चाहिँ अब पहिलो सुरु त के हुन्छ भन्दा जाने बित्तिकै एउटा मेरो पनि चाहिँ नि अनुभव, त्यहाँको कुरो मैले ठ्याक्कै म त्यहीँ उपस्थित थिएँ भनेर चाहिँ नि मैले त्यो घटनाको बारेमा वर्णन गरिरहेको छैन, एउटा मेरो आफ्नो अनुभव पनि मैले सुनाउँदैछु कि हामी जाने बित्तिकै फायर चाहिँ खोल्दैनौँ होइन, जाने बित्तिकै फायर खोल्दैनौँ, चेतावनी दिन्छौँ। दुई पक्षको बिचमा भिडन्त भइरहेको बेलामा प्रहरी पुग्यो भन्ने कुरा आएको छ हो। त्यो बेलामा पहिला त सम्झाइ बुझाइ हुन्छ, हेर्नुहोस् है, सम्झाइ बुझाइ हुन्छ, अनि त्यसपछि भएन, अब आक्रमण दुई पक्षको बिचमा क्षति पुग्ने अवस्था आयो, दुई पक्षको बिचमा है, फेरि हाम्रो पक्ष होइन प्रहरीको, दुई पक्षको बिचमा क्षति पुग्ने अब अवस्था आयो भने मानवीय क्षति अझ मेन कुरो हुन सक्ने अवस्था आयो भने प्रहरीले वार्निङ दिन्छ।
भने ओके ओके।
वार्निङ दिएपछि त्यति गर्दा पनि भएन, यता व्यक्ति हत्यामा चाहिँ नि दुवै ग्रुप ओर्लिसके, यता चाहिँ नि सम्पत्ति धनजनको क्षतिमा पनि एउटा समूह चाहिँ नि उद्धत रह्यो भने त्यस्तो बेलामा चाहिँ नि प्रहरीले वार्निङ दिएर हवाई फायर गर्छ। अब यहाँ त हवाई फायर गरेको भनेर प्रहरीको बयान आएको छ होइन। अब एकातिर लोकल पिपुलहरूले के भन्छ भने प्रहरीले गरेको, लोकलले फेरि युवाहरूले केही त पीडितका पनि आफन्त थिए रे भन्ने मैले सुने हो, यो साँचो कुरो मलाई चाहिँ थाहा छैन है। र त्यहाँको युवाहरूले मैले सोसियल मिडियामै सुनेको, हामीलाई चाहिँ नि शङ्का लागेको छ यो प्रहरीको गोलीले होइन, प्रहरीले हवाई फायर गरेको हो, तर यो चाहिँ नि हाम्रो समूहलाई अथवा त्यो समूहलाई जुन गोली लागेको छ, पीडितलाई गोली लागेको छ, त्यो चाहिँ नि अर्को पक्षले हानेको भन्ने कुरा आएको छ।
भनेको यो प्रहरीले हानेको गोली होइन भन्ने।
यसमा होइन, मैले के भन्छु, म त्यहाँ छैन, फेरि प्रत्यक्षदर्शी म छैन, तर एउटा हजुर
तर होइन, मैले भन्न खोजेको हुलदङ्गा नियन्त्रण गर्न, झडप नियन्त्रण गर्नको लागि हवाई फायरसम्म अलाउड छ, गोली दाग्न पनि अलाउड छ।
हो छ किन छैन, छ, तर त्यो परिस्थिति दाग्नेसम्मको हुन पर्यो र यदि त्यो परिस्थिति आयो निम्तियो अब हान्नै पर्ने छ भने घुँडामुनि हामी हान्छौँ व्यक्तिको होइन, अब लागेन, त्यही त दुर्भाग्य छ, लागेन।
घोडामुनि लाग्यो सर? हो, दुर्भाग्य सुनसरीको एउटा भयो।
अब हो हजुर
पर्खनुहोस् है सर, सुनसरी पछि त्यो घटनापछि आज 5 दिन भयो।
हजुर
5 दिनमा त्यो त साम्य हुनुपर्ने नै घटना बढ्दै गइराखेको छ।
हो हो हो
म अहिले आउँला त्यसको बारेमा। तर त्यो सुनसरीका प्रमुख जिल्ला अधिकारी र एसपीलाई, प्रहरी प्रमुखलाई सरकारले जुन तान्यो नि, त्यहाँबाट निकाल्यो नि, यो सही थियो अथवा गलत थियो?
हजुर हजुर फिल्डमा खटिनेहरूलाई त्यो ठाउँबाट उसलाई हटाउनु एकदम ठिक छ। त्यो ठाउँबाट हटाएर जिल्लामा लगेर वा प्रदेश प्रहरी कार्यालय त इमिडिएट बोस हो नि, त्यहाँ राखेर छानबिन गर्नु चाहिँ नि ठिकै हो होइन, त्यसमा मैले अन्यथा लिन्न। तर त्यसमा चाहिँ नि अब प्रमुख जिल्ला अधिकारी र सिडिओ साहब, त्यो पनि के अरे एसपी साहब त बिदामा चाहिँ नि हुँदो रहेछ, फेरि त्यहाँ चाहिँ प्रत्यक्ष रूपले फिल्डमा पनि थिएन। अब हेर्नुहोस्, विभागले अब गृह मन्त्रालयसँग कसरी समन्वय गरेर उहाँहरूलाई हटायो, त्यो त उहाँहरूको आन्तरिक हो कुरा होइन, उहाँहरूको के कार्यकाल चाहिँ नि पुगिसकेको थियो कि होइन, वा नयाँ सेटिङ चाहिँ नि गर्नुपर्छ यो बेला होइन, नयाँ सेटिङ गर्यो भने जनताले पनि सिफ्ट गर्नुपर्छ, त्यो गर्यो भने त्यहाँका चाहिँ नि पिपुलहरू पनि होइन अलि रुष्ट हुँदैनन् भन्ने सोच राखेर त्यस्तो पनि गर्न सक्छ होइन।
भनेको सिफ्ट गर्नुपर्छ।
तर एउटा के हुन्छ भन्दाखेरि अब अहिले सिराहामा भयो, अब सिराहामा भयो, सिराहामा पनि आयोग गठन चाहिँ होला, फेरि सिराहामा पनि आयोग गठन होला।
म त्यहीँ आउँदैछु।
अब त्यहाँ त प्रहरीको सुरक्षाकर्मीको, खास गरेर प्रहरीको भन्दा पनि सुरक्षाकर्मीको त अब त मनोबलको पो कुरा आयो एकातिर हो, एकातिर दुई पक्षको आज पनि कर्फ्यू लागेको बेलामा मैले सुनेअनुसार दुई पक्षको बिचमा भिडन्त भयो हो, भिडन्त हुँदाखेरि प्रहरीले चाहिँ नि हस्तक्षेप गर्ने अवस्था आयो हो।
ओ यहीँनिर सर।
हस्तक्षेप गर्दाखेरि यहाँ घाँटीमा लागेको मैले पनि देखेँ। हेर्नुहोस् है, अब किन हस्तक्षेप गर्ने अवस्था आयो भन्दा त्यहाँ चाहिँ नि कुनै धर्म विशेषमाथि आस्था राख्ने व्यक्तिको सम्पत्ति, व्यक्तिगत सम्पत्तिमाथि आगजनी सुरु भयो त्यहाँ। अब सिलिन्डर ग्यासहरू के ग्यास चाहिँ नि विस्फोट पनि भयो। त्यो भनेको त अत्यधिक चाहिँ नि के अरे हिंसात्मक काम होइन। त्यो ग्यास सिलिन्डर अन्य कुनै चाहिँ नि मान्छेहरू भएको ठाउँमा, त्यहाँ दर्शक भएको ठाउँमा, आन्दोलनकारी भएको ठाउँमा स्टोर गरेको ठाउँमा त्यो कसैले पड्काइदिएको भए त्यहाँ क्षति चाहिँ नि के के हुन्थ्यो होला भन्नुहोस्।
अब त्यसो भए मलाई बताइदिनुहोस्, सुरक्षाकर्मी सुनसरीको घटना घट्यो, साम्य भएन, आज सिराहामा फेरि अर्को घटना घट्यो, कर्फ्यू लाग्यो, तोडफोड भएको थियो, आगजनी भएको थियो, कर्फ्यू लाग्यो, सेना फिल्डमा आयो, सुरक्षा निकाय सबै फिल्डमा छ।
हजुर हो हजुर हो
यो बेलामा कर्फ्यूको समयमा घाँटीमा तपाईँले पनि देख्यो भन्नुभएको छ, गोली दागियो सर, एकजना युवा गणेश यादवको मृत्यु भएको छ, एकजना घाइते हुनुहुन्छ भनिएको छ।
हो देखेँ मैले पनि। हजुर हो मृत्यु भएको छ।
यो सुरक्षा चुनौती हो कि सुरक्षा संवेदनशीलता छैन कि सुरक्षाकर्मीले अलिकता त्यो उसले आफ्नो जुन सक्रियतामा चाहिँ अलिकता बढी एक्साइटमेन्ट देखाएर यो परिस्थिति आयो कि के हो सर?
यस्तो छ, तपाईँको सुरक्षाकर्मीले होइन, मलाई जहाँसम्म छ, अब हामी हुँदा पनि त्यही हो होइन, अहिले पनि त्यति कुनै केही फरक छ जस्तो मलाई लाग्दैन।
भनेको गोली चलाऊ भनेर माथिबाट अर्डर दिनुपर्ने अवस्था हुन्छ कि त्यही फिल्डमा खटिएको प्रहरीको अथवा सेना सुरक्षाको प्रमुखले अर्डर गरिसकेपछि हुन्छ सर त्यो अवस्थामा?
प्रशिक्षण परिस्थिति फिल्डमा खटिएको प्रहरी अधिकृतले विवेक प्रयोग गर्छ त्यो बेलामा। जस्तो तत्काल तपाईँको परिस्थिति यति बिग्रियो, अब प्रहरीले हस्तक्षेप चाहिँ गरेन भने त्यहाँ ठुलो धनजनको क्षति हुन्छ हो। त्यो बेलामा प्रमुख जिल्ला अधिकारीज्यू कहाँ हुनुहुन्छ, बैठकमा होला कहाँ होला, फोन उठ्ला नउठ्ला, सम्भवतः त त्यहाँ फिल्डमा खटिएका प्रहरीले आफ्नो फोनबाट सम्पर्क भएन भने रेडियो सेटबाट पनि आफ्नो इमिडिएट कमान्डरलाई त्यहाँको सिचुएसनको बारेमा तपाईँको के अरे ऊ गर्छ, जाहेर गर्छ। जाहेर गर्ने बित्तिकै त्यो परिस्थिति अब सिडिओ साहब र एसपी साहब त उहाँहरू भनेको त के भन्दाखेरि जिल्ला सुरक्षा समन्वय समितिको मेन बडी हो उहाँहरू। आर्मी पनि हुन्छ, सशस्त्रको पनि हुन्छ।
हुन्छ।
उहाँहरू त एउटै चाहिँ नि के अरे टेबुलमा के अरे हाम्रो एकीकृत सुरक्षा रणनीति अन्तर्गत जिल्ला सुरक्षा समितिको अध्यक्षता सिडिओ साहबले गर्नुहुन्छ। उहाँहरू सम्भवतः एकै ठाउँमा चाहिँ नि बस्नुहुन्छ यस्तो अनरेस्ट भएको बेलामा। अनि फिल्डमा खटेको प्रहरीले आदेश माग्छ होइन। आदेश यदि आयो, आदेश आउँदा पनि सिधै ठोक भनेर भन्दै भन्दैन क्या कुनै पनि अधिकृतले।
यहाँ त सिधै ठोकियो के सर?
सुन्नुहोस् न, म भन्दैछु, सिधै ठोक भनेर कसैले भन्दै भन्दैन के। हेर्नुहोस् यहाँ के भन्छ भने आवश्यकता अनुसार बल प्रयोग गर्नु। त्यो भनेको के भन्दाखेरि हाम्रा प्रक्रिया छन् के, भिड नियन्त्रणका प्रक्रियाहरू छन्, त्यो प्रक्रिया अन्तर्गत हामी जान्छौँ। अब जाने क्रममा के भयो भन्दा त्यहाँ तपाईँले पनि समाचार अब आज त भर्खरको हो यो घटना, भर्खरको हो, त्यसले गर्दा म पनि अपडेट छैन, तर मैले जति हेरेँ नि तपाईँ कहाँ आउनुभन्दा अगाडि मैले खोजी खोजी हेरेँ, जति मैले पाएँ त्यसबाट मैले के देखेँ भन्दा त्यहाँ दुई पक्षको बिचमा अब अनिष्ट हुने सम्भावना आयो।
भर्खरैको हो।
धर्म माथि विश्वास राखेकै कारणले घर चाहिँ छानी छानी आगजनी गर्न थाल्यो। भोलि अर्को पक्ष पनि त्यही रूपमा प्रस्तुत भयो भने के होला ल भन्नुहोस् त है।
अब त्यसो भए यहाँनिर ठिक बुझेँ मैले, यो बुझेँ, ठिक छ, समय परिस्थिति अनुसार, तर व्यक्ति नै मर्यो नि त सर, युवा त मर्यो नै सर, दुर्भाग्यपूर्ण भयो नि।
त्यो हजुर एकदम दुर्भाग्यपूर्ण छ, एकदमै दुःख छ
भनेको धार्मिक साम्प्रदायिकता झन बढ्दै गयो।
हो।
अब यहाँनिर प्रधानमन्त्री गृहमन्त्रीको निकै चर्को आलोचना भइरहेको छ। सुरक्षा संयन्त्र सञ्चालनका लागि गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालय यो बढी खटिन्छ भन्छन्। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ सरकारको तर्फबाट गरेका पहल कदमीहरू?
अब एकदम राम्रो तपाईँले प्रश्न गर्नुभयो। अब सुरक्षाकर्मीमाथि मात्रै यो आन्दोलन सुरक्षाकर्मीले अब नियन्त्रणमा लिएर समाधान गर्छ भन्नेतिर अब कसैले पनि सोच्नै हुन्न। अब यो चाहिँ नि यो लेभलभन्दा पनि माथि पुगिसक्यो, यो पोलिटिकल इस्यु भइसक्यो। त्यहाँ अब चाहिँ नि सरकारको स्तरबाट पहल नगरेर सुरक्षाकर्मीले नै तह लाउँछ भन्ने अब भ्रम कसैले राख्छ भने त्यो राख्न हुन्न।
यो सफल हुनेवाला छैन, झन बढ्दै जानेवाला छ,
अब यो होइन, अब यो माथि अलिकति उक्लिसक्यो। हिजोका दिनमा त ल परिस्थिति चाहिँ नि सुरक्षाकर्मीले सामान्य हुँदै थियो नि त, हुँदै जाँदै थियो।
सामान्य हुँदै हुँदै गएको थियो।
अब सिराहामा चाहिँ फेरि अर्को चाहिँ फ्युलिङको काम भयो, अब आगजनी हुन थाल्यो, दुई पक्षको बिचमा भिडन्त भएर केही हुन थाल्यो। अब त्यहाँ के हुन्छ भने यदि प्रहरी चाहिँ नि प्यासिभ बसेको भए सिराहामा पनि प्यासिभ बसेर त्यहाँ दुई पक्षको बिचमा चाहिँ भिडन्त भएर चाहिँ दुवैतर्फ हताहती भएको भए प्रहरीले त्यहाँ पनि माफी चाहिँ पाउँदैन। ल हेर्नुहोस्, अब यस्तो डिलेमामा हुन्छ होइन, किनभने हाम्रो समाज पनि त तपाईँको सम्झाइ बुझाइ गरेर मान्ने खालको कहाँ छ हो।
पोलिटिकल इस्यु भयो। भदौ 23-24 को घटना र यो घटना, मृत्युको संख्या कम होला र जुन प्रदर्शन र झडप र आगजनीका घटना छन् सेम सेम जस्तो देखिन्छ।
हजुर हजुर हो हो
त्यसलाई र यसलाई कम्पेरिटिभली हेर्दाखेरि यसमा राज्य दोषी देख्नुहुन्छ कि हुन्न तपाईँले, प्रहरी, पूर्व प्रहरीको नजरबाट?
हजुर। एउटा के छ भन्दाखेरि हो, अहिले सरकारको व्यापक आलोचना किन भएको छ भन्दाखेरि सबैले के भन्छ भने देख्नुभयो आज तपाईँको सिराहा के अरे उसको के अरे कप्तानगञ्जको घटनामा तपाईँहरूको राजीनामा सबैले मागिरहेछन्, तपाईँहरूलाई कारवाही हुनुपर्छ भनेर सबैले आवाज उठाइरहेछन्। किन भन्दाखेरि हिजो यस्तै खालको के अरे तपाईँको आन्दोलन हुँदाखेरि होइन, आन्दोलन हुँदाखेरि त विद्यार्थी भाइ बहिनी लगायत त 74 जना त मरे नि होइन, मरे नि। मर्दाखेरि चाहिँ नि हिजो उहाँहरूको दोष छ भनेर आरोप लगाएर उहाँहरूलाई फौजदारी दायित्व बोकाउनु भयो। अब तपाईँ पिएम हुनुहुन्छ र तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँले पनि त त्यही दायित्व बोक्नु पर्ला नि भनेर अहिले आवाज चाहिँ नि उठ्या छ होइन। अब एउटा के भन्दा त्यो अब विरोधका स्वरहरू उठ्ने, अब अहिलेको सरकारको विपक्षमा रहेकाहरूले यस्ता आरोपहरू लाउँछ होइन, लाउँछन्। अब हिजोको परिस्थिति 24 गतेको परिस्थिति र 23 गतेको परिस्थिति र अस्ति 5-6 दिन अगाडिको तपाईँको सुनसरीको परिस्थिति फरक छ।
23 गतेको
यहाँको परिस्थिति 23-24 गतेको परिस्थिति के थियो? सरकारलाई आन्दोलनको बारेमा अवगत थियो, औपचारिक रूपमा सरकारकै निकायबाट पर्मिसन लिएर गरेको आन्दोलन हो। त्यसमा सरकारले उचित दृष्टि नपुर्याएको कारणले यो अवस्था आयो भन्ने आरोप चाहिँ लाग्ने गरेको छ र त्यो आरोप चाहिँ पुष्टि हुने केही आधारहरू पनि छन्।
छन्।
तर त्यहाँको घटना के हो भन्दाखेरि सिराको पनि त्यहाँको पनि प्रधानमन्त्रीजीले र गृहमन्त्रीजीले त आदेश त दिन्न कहिले पनि।
आजको सिराको घटना।
म त केपी ओलीज्यूको पालामा पनि र के अरे उसको रमेश लेखकजीको पालामा पनि मैले देवानदेखि बोलेको थिएँ, उहाँहरूको जिम्मेवारीको विषयमा, उहाँहरूको उत्तरदायित्वको बारेमा उहाँहरूलाई प्रश्न गर्नु एकदम ठिक छ, जायज छ। त्यो बेलामा गोली चलिरहेको थियो, सम्माननीय प्रधानमन्त्रीको नाताले तपाईँले कुन बेला थाहा पाउनुभयो, जाहेर तपाईँलाई कहिले भयो, त्यो सुनिसकेपछि तपाईँको रेस्पोन्स के थियो? थप क्षति नगर्नु, नहान्नु, स्टप फायरिङ भन्नुभयो कि वा के गर्नुभयो भन्ने कुरालाई लिएर उहाँको दायित्व हामीले जोड्न सक्छौँ होइन। तर गोली चलाउने आदेश चाहिँ नि सम्माननीय प्रधानमन्त्री त्यो बेलाकोले पनि उहाँले दिनुहुन्न, न त गृहमन्त्रीले। उहाँहरूलाई स्थानीय प्रशासन ऐनले चिन्दैन। त्यस्तै अहिले पनि तपाईँको सिराहाको घटना र त्यहाँ उहाँको घटना सुनसरीकोमा पनि होइन, त्यो नितान्त जिल्ला सुरक्षा समितिको अधिकार क्षेत्रभित्रको कुरा हो त्यो।
सुनसरीको। ओके, त्यसो भए यो त बढोत्तरीमा छ।
हजुर,
राज्यका लागि हिजो सर्वदलीय बैठक बसेर नेताहरूले विज्ञप्ति निकालेर शान्ति अमन चयन कायम गरौँ, सामाजिक सद्भाव कायम राखौँ।
हो
अहिले पूर्व राष्ट्रपतिदेखि लिएर राष्ट्रपतिदेखि लिएर नेताहरू, पूर्व राजाले सबैले आह्वान गर्दा पनि यो झन् भुसको आगोसरी फैलिँदै गएको अवस्था छ, साम्य हुने छाँट छैन।
हो हो।
यो बेला राज्यको दायित्व के हुन्छ?
अघि मैले जिल्ला सुरक्षा समिति नै सम्पूर्ण चाहिँ नि बढी हो भनिरहेँ नि। यति भनिरहँदा मैले एउटा कुरो के पनि भन्नुपर्छ भने अब सुरक्षा निकायले त गर्छ, योभन्दा वर्स्ट सिचुएसन पऱ्यो भने पनि सुरक्षा निकायले आफ्नो आफ्नो सम्हाल्ने तर्फ प्रयास गर्छ।
सम्हाल्न सक्
सकभर नागरिकको अब धनजनको क्षति हुनुहुन्न होइन, क्षति हुनुहुन्न, सकभर कम, एकदम कमभन्दा कम बल प्रयोग गर्नुपर्छ। यदि तपाईँको उहाँको नेताको अभिनेताको घर आगजनी हुन थाले, तोडफोड हुन थाल्यो भने त्यो बेला पनि बल प्रयोग गर्नै पर्छ, त्यसमा कुनै शङ्कै छैन। तर क्याजुअलिटी कम होस्, सकभर गोली नै अन्तिम फायर गर्नुपर्ने अवस्था आयो भने आइन्दा घोडा मुनि घोडाको तल मात्रै हान्ने अवस्था आओस् होइन। यो मैले यति भनिरहँदा मैले अर्को कुरा पनि के जोड्न चाहेँ भने अब राज्यले चाहिँ नि गम्भीरता देखाउनुपर्छ, किनभने सुरक्षा निकायले दायित्व त पुरा गर्छ, अब उहाँहरूको लेभलभन्दा माथि गइसक्यो।
राज्यलाई भन्नुहोस् त।
हिजोको चाहिँ दृश्य कति राम्रो थियो, त्यो मञ्चको सबै पोलिटिकल पार्टीका नेताहरूको राम्रो कमिटमेन्ट चाहिँ नि आएको छ होइन। हिजोकोले पनि राम्रो सन्देश दियो सुनसरीको, अब आज भयो नि त, हेर्नुहोस् त, काम त अलिअलि गर्दै थियो होला।
त्यसले त काम गरेन।
त्यसले गर्दा अब मेरो के छ भने अनुरोध भन्दा अहिलेको सरकारले आज त पिएमजीको सम्बोधन पनि आउँदैछ, सुनौँ हामी पनि होइन।
सम्बोधन
अब उहाँको सरकारले अब पुराना दलका होइन, विपक्षी दल भनौँ न अहिले उहाँहरूलाई र मधेसका नेताजीहरूलाई साथमा लिएर होइन अब जोइन्टली अगाडि बढ्नुको विकल्पै छैन। अब हेर्नुहोस्, राहत दिनु पर्यो होइन, न्याय दिनु पर्यो, के के दिनुपर्ने हो, राज्यले सम्बोधन गर्नुपर्ने, राज्यको उसले भ्याएसम्म
यो इस्युमा हरेकसँग सहकार्य गर्नुको विकल्प छैन सरकारलाई।
छँदै छैन, कुनै पनि छैन। र पीडित परिवारलाई हदैसम्म राज्यबाट के संरक्षण, सुरक्षा र सुविधा दिनुपर्छ, त्यो चाहिँ नि कुनै हालतमा पनि कमी हुनु हुँदैन।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी।
र 24मा जलेर बाँकी रहेको आधा नेपाल यसपालि सुनसरी घटनाको दौरानमा जल्न सुरु भएको छ। पूर्वी नेपालबाट सुरु भएको हिंसा क्रमशः पश्चिमतर्फ सल्किने हो कि भन्ने आशंका पनि पैदा भएको छ।
तर निकै ढिलो गरेर घटनाको 5 दिनपछि बल्ल जेएनजी सरकारका मन्त्री र प्रधानमन्त्रीले सक्रियता देखाएका छन्। के यसपछि हिंसा रोकिएला त? एक रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहले समेत वक्तव्य निकालेर सुनसरी घटनाको बारेमा चासो प्रकट गर्दै संयमता अपनाउन अपिल गर्दा समेत प्रधानमन्त्री बालेन्द्र शाह मौन देखिए। निकै अबेर र आधा नेपाल जलिसकेपछि बल्ल उनको बोली फुट्यो। उनको मन्त्री परिषदका सदस्यले सुनसरीको घटनाले धार्मिक द्वन्द्वको रूप लिएको 5 दिनपछि बल्ल पूर्वतर्फ जाने समय निकाले। घटनामा 3 जनाको मृत्यु भइसक्दा समेत जेएनजी सरकार आखिर के जोखना हेरेर बस्यो त? खासमा मधेस विस्फोटनको मुडमा नै थियो। यो कुरा गगन थापा जस्तो हेभीवेट नेतालाई हराएर रासोपाबाट चुनाव जितेका अमरेश कुमार सिंहले खुलासा गरिसकेका थिए। अहिले लाओस भ्रमणमा रहेका सिंहले त्यहीँबाट संयमता अपनाउन अपिल गरे। तर मधेसका बेटा भनेर भोट बटुलेको कालो पोसाकधारी बालेन्द्र शाह भने न कतै देखिए न कतै सुनिए। यहाँसम्म कि उनकै पार्टीका सभापति रवि लामिछानेले सर्वदलीय बैठक डाक्दा समेत उनले न यसमा भाग लिए न सरकारको तर्फबाट हिंसा रोक्न कुनै पहल कदमी गरे। आखिर किन? यो घटनालाई सिलसिलेवार तौरबाट हेर्ने हो भने बेग्लै प्रकारको चित्र देखिन्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ जब जनकपुर पुगे तबदेखि वातावरण धमिलो भयो। उनलाई मन्दिर प्रवेश गर्न दिएन। उनी र उनको पार्टीका समर्थकले गाई खान पाउनुपर्छ भनेर नारा लगाउँदै जुलुस गरेपछि वातावरण धमिलो भएको थियो। यति मात्रै होइन, राष्ट्रिय जनावर गाईको सट्टा मृग राख्न समेत माग गरिएको थियो। यही बेला अमरेश सिंहले संसदमा मधेस विस्फोटको मुडमा रहेको बताइदिए। यसपछि अचानक सुरक्षा निकायलाई समेत पत्तो नदिई गृहमन्त्री सुदन गुरुङ विराटनगर पुगे। उनले त्यहाँ के गरे र किन पुगे उनलाई बाहेक कसैलाई पत्तो छैन। वातावरण धमिलिएर जाँदा उनी चितवनको ठोरीमा रिसोर्ट बनाउन भन्दै जग्गा खोज्दै थिए। तर यत्रो हिंसात्मक आन्दोलन हुँदा भने उनी दुलोभित्र पसे। एकैपटक चौतर्फी दबावपछि बिहिबार साँझ मात्र सुनसरी पुगे। सबैभन्दा उदेक लाग्दो कुरा चाहिँ नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको छ। उनले विराटनगरमा पुगेर यो सरकार 24 घण्टामा ढालिदिने अभिव्यक्ति दिए। कुरा यति मात्रै छैन, यसपछि कतिपय मुस्लिम नेता, अभियन्ता र अधिकारकर्मी पनि उत्तिकै सक्रिय भए। उनीहरू पनि वातावरण अशान्त पार्न उत्तिकै सक्रिय भए। अन्ततः वातावरण यति धमेलियो कि 20-22 वर्षका बालकहरू समेत हातमा आगोको मुस्लो बोकेर दौडिन थाले। बुधबार नै सुनसरी र जनकपुरमा कर्फ्यू लाग्यो। तैपनि जनता सडकमा उत्रिए। सुरक्षा निकायले यो राजनीतिक समस्या हो भन्दै सरकारसँग राजनीतिक तवरमा समाधानको अपिल गर्यो। यसपछि बल्ल बिहिबार पूर्व राजादेखि राष्ट्रपति हुँदै सबै नेताको वक्तव्य आयो। सबैभन्दा उदेक लाग्दो कुरा, यति ठूलो घटना हुँदा समेत मधेसवादी दल चुइक्क बोलेनन्। उनीहरू पनि बिहिबार मात्र बोले। अझ सबैभन्दा पहिला बोल्नुपर्ने प्रधानमन्त्री बालेन शाह त सबै बोलिसक्दा समेत बोलेनन्। ढिलो गरी साना ठुला सबैको वक्तव्य आएको छ। तर के यति बेला भट्किएको यो हिंसा रोकिएला? के यो हिंसा नियन्त्रणको कमान्ड नेपालीको हातमा छ?
पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले संविधान संशोधन र लोकतन्त्रको सुदृढीकरणका नाममा सरकारले चालेका कदमहरूले प्राप्त उपलब्धिहरूलाई कमजोर बनाउन सक्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको क्षेत्रमा अपेक्षाकृत काम हुन नसकेको बताएका छन्। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले लामो सङ्घर्ष र ठूलो बलिदानबाट प्राप्त समावेशी लोकतन्त्र सहितको वर्तमान संविधानलाई पुनर्लेखन गर्ने वा कुनै बहानामा कमजोर पार्ने उद्देश्यले सरकार अघि बढेको त होइन भनी प्रश्न गरे। उनले सरकारका पछिल्ला काम कारबाहीले मुलुक निरङ्कुशतातर्फ जाने हो कि भन्ने चिन्ता आम जनतामा पैदा भएको बताए।
अहिले देशको समग्र राजनीतिक परिस्थिति त्यति सहज चाहिँ छैन। हामीले सदनमा पक्कै पनि तर्क वितर्क गरेका छौँ, आफ्ना मतहरू अगाडि राखेका छौँ, यो राम्रो कुरा हो। तर गत निर्वाचनमा जे भनेर हामी सहभागी भयौँ, निर्वाचनमा जे जसरी जनताले आफ्नो अभिमत प्रकट गरे, यस बीचका सरकारका क्रियाकलापले जनताको त्यो अपेक्षालाई सन्तुष्ट पार्न सकेको छैन।
देशका विभिन्न भागमा भइरहेका विरोध प्रदर्शनका प्रसङ्ग जोड्दै उनले तराई मधेसदेखि माइतीघर मण्डलासम्म लघुवित्त पीडित, दलित समुदाय र विभिन्न समूहका नाममा भइरहेका दिनदिनैका विरोध प्रदर्शनहरूले मुलुकको स्थिति गम्भीर रहेको संकेत गर्ने बताए। पूर्व प्रधानमन्त्री दाहालले सरकारले शान्ति सुरक्षा कायम गर्न, सुशासन दिन र जनताको आर्थिक विकास तथा समृद्धिको आकांक्षालाई सम्बोधन गर्न नसकेको टिप्पणी गरे।
यो सरकार बन्ने अवस्थासम्म आयो, कतै कसैले, यो मेरो चिन्ता मात्रै हो, मेरो अहिले निष्कर्ष र कसैमाथि आरोप होइन, त्यो ढङ्गले नलियोस्, यो सरकारलाई पनि फेरि असफल साबित गर्ने, यो सरकारले पनि शान्ति सुरक्षा कायम गर्न सकेन, जनताको आर्थिक विकास र समृद्धिको आकांक्षा सम्बोधन गर्न सकेन, यो सरकारले पनि सुशासन कायम गर्न सकेन। त्यसकारण नेपाललाई असफल राष्ट्र बनाउने र अर्को ठुलो दुर्घटना त हुने होइन।
दाहालले जनताको ठूलो आशा र अपेक्षाका साथ वर्तमान सरकार गठन भए पनि सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको क्षेत्रमा अपेक्षाकृत काम हुन नसकेको बताए। उनले सरकारका पछिल्ला गतिविधिहरूले नकारात्मक उदाहरण प्रस्तुत गरेको भन्दै सुकुम्बासी समस्या, ट्रेड युनियनको अधिकार, विद्यार्थीका सवाल र भौगोलिक सिमाना जस्ता संवेदनशील विषयमा सरकार गम्भीर नदेखिएको आरोप लगाए।
नेपाली जनताको आशा अपेक्षा पूरा गर्न अगाडि आउनेछ, तर यसबीचका क्रियाकलाप त्यस प्रकारका रहेनन्। बडो गम्भीर ढङ्गले म भन्न चाहन्छु, त्यस खालका रहेनन्, बरु एकपछि अर्को नकारात्मक उदाहरणहरू बन्दै गए, चाहे त्यो सुकुम्बासी प्रकरणको कुरा होस्, चाहे त्यो ट्रेड युनियनसँग सम्बन्धित अधिकारको कुरा होस्, चाहे त्यो विद्यार्थीसँग सम्बन्धित कुरा होस्, चाहे नेपालको भौगोलिक सिमानासँग सम्बन्धित कुरा होस्। म लामो व्याख्यामा जान खोजिराखेको छैन। सिमानाको कुरा होस्, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित सबभन्दा संवेदनशील प्रश्नको बारेको कुराहरू हुन्।
सुनसरीको कप्तानगञ्ज घटनामा सुरक्षाकर्मीले गोली नै चलाउनु पर्ने स्थिति थियो वा थिएन भन्ने बारेमा विस्तृत अध्ययन गरी वास्तविकता सार्वजनिक गर्न सरकारसँग माग गरे। धार्मिक यात्राका क्रममा उत्पन्न विवादले साम्प्रदायिक विद्वेषको रूप लिन सक्ने भन्दै उनले यसतर्फ उच्च सतर्कता अपनाउनु पर्नेमा विशेष जोड दिए।
व्याप्त भएको छ। म यो सुनसरी घटनाप्रति के कुरामा सम्मानित सदन र यो सदन मार्फत आम नेपाली जनतालाई पनि अपिल गर्न चाहन्छु भने हामी नेपाली जनताको ऐतिहासिक विरासत या परम्परा भनेको सामाजिक सद्भाव कायम राख्नु, राष्ट्रिय एक
निर्वाचनका बेला जनता सामु गरिएका प्रतिबद्धता र प्रकट भएका जनअभिमत अनुसार सरकारका क्रियाकलापहरू अघि बढ्न नसकेको उनको टिप्पणी थियो। जनताको अपेक्षा र सरकारको कार्यसम्पादन बीच तालमेल नहुँदा परिस्थिति दिनानुदिन असहज बन्दै गएको उनले बताए। जनताको बढ्दो असन्तुष्टि र जटिल बन्दै गएको राजनीतिक अवस्थालाई गम्भीरतापूर्वक लिन दाहालले सरकारलाई सुझाव दिए।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल आयल निगमले असार 31 गतेदेखि उपभोक्तालाई पुनः भरिएको एलपी ग्यास सिलिन्डर बिक्री वितरण सुरु गरेको छ। तर पूर्ण सिलिन्डर वितरण सुरु भएसँगै काठमाडौँसहित देशका प्रमुख सहरमा ग्यास अभाव देखिएको छ। निगम भने बजारमा पर्याप्त ग्यास आपूर्ति भइरहेको दावी गर्दै कृत्रिम अभावको हल्लामा नलाग्न आग्रह गरिरहेको छ। एक रिपोर्ट।
मध्यपूर्वमा बढेको तनावका कारण केही महिनादेखि नेपालमा खाना पकाउने एलपी ग्यास आधा सिलिन्डर अर्थात् 7.1 केजीका दरले मात्रै बिक्री वितरण हुँदै आएको थियो। नेपाल आयल निगमले गत फागुन 29 गतेदेखि यस्तो व्यवस्था लागू गरेको थियो। तर असार 31 गतेदेखि पुनः भरिएको सिलिन्डर वितरण सुरु गरेसँगै बजारमा माग बढेको छ। यहीबीच काठमाडौँ, दाङ, सुर्खेत, चितवन लगायत प्रमुख सहरमा ग्यास सहज रूपमा नपाइएको भन्दै उपभोक्ताले गुनासो गर्न थालेका छन्। निगमले भने अहिले भारतबाट ग्यास आपूर्ति नियमित भइरहेको र देशभर कुनै अभाव नभएको दावी गरेको छ।
14.2 केजीमा जानुपर्छ। बजारमा पनि माग त्यही थियो, विक्रेताहरूको माग पनि त्यही थियो, उपभोक्ताहरूको माग पनि त्यही थियो।
किनभने हामीले 7.1 प्रयोग गर्दाखेरि हाम्रो लागत बढ्यो र जुन मागहरू आइसकेपछि त्यो चिजहरूलाई आधार बनाएर चाहिँ हामी असारको 31 गतेबाट चाहिँ 14.2 केजीमा गयौँ। 14.2मा जाँदाखेरि चाहिँ एकैचोटि बजारमा चाहिँ डिमान्ड बढ्न गयो। मान्छे जुन चाहिँ 7.1 केजीले मिट गरिरहेको थियो त्यो अब 14.2ले मिट गर्नुपर्ने भयो। स्वाभाविक हो, किनभने पहिला डबल सिलिन्डर जान्थ्यो, अहिले त्यसको आधी जाने भयो बजारमा, त्यसले पनि हो। तर बुझ्न के जरुरी छ भने यो अभाव होइन, यो चाहिँ 7.1 केजीबाट हामी 14.2मै स्विच गर्दाखेरिको जुन बजारको सिलिन्डरको रोटेसन हो त्यो मिल्नलाई केही समय लागेको मात्रै हो। ग्यास आपूर्तिमा हामीलाई कुनै पनि समस्या छैन। हामीलाई रेगुलर चाहिने भनेको 90 देखि 95 बुलेट हो हाम्रो जुन खपत हेर्ने हो भने हामीले। तर अहिले दैनिक रूपमा हाम्रो 100, 110, 120, 100, हिजो 144 बुलेटसम्म हाम्रो ग्यास लोड भएको अवस्था छ।
निगमले मासिक करिब 45,000 मेट्रिक टन एलपी ग्यास खपत हुने जनाएको छ। आधा सिलिन्डर वितरणको व्यवस्थापछि भने ग्यासको खपत उल्लेख्य रूपमा घटेको थियो। तथ्याङ्क अनुसार चैतमा 38,000, वैशाखमा 32,000, जेठमा 43,000, असारमा 44,000 र अहिले साउनको 13 गतेसम्म 22,000 मेट्रिक टन ग्यास आयात भएको छ। पूर्ण सिलिन्डर वितरण सुरु भएपछि बजारमा माग एकाएक बढेको छ। दैनिक 144वटासम्म ग्यास बुलेट नेपाल भित्रिएको निगमको भनाइ छ। तर अभावको हल्लापछि कतिपय उपभोक्ताले आवश्यकता भन्दा बढी सिलिन्डर सञ्चय गर्न थालेकाले वितरण प्रणालीमा केही दबाव परेको निगमले जनाएको छ। निगमले तत्काल आवश्यक पर्ने मात्र ग्यास खरिद गर्न उपभोक्तालाई आग्रह गरेको छ।
यो तत्कालै समाधान हुन्छ। म यहाँको टेलिभिजन मार्फत के आम उपभोक्तालाई आश्वस्त पार्न चाहन्छु भने यहाँहरूलाई आवश्यक परिमाण मात्रै खरिद गरिदिनु भयो भने उपभोक्ताहरूले चाहिँ त्यो चाहिँ तत्काल यो समस्या समाधान भएर जान्छ। म बारम्बार के भनिरहेको छु भने ग्यास आपूर्तिमा हाम्रो कुनै पनि समस्या छ, हाम्रो माग अनुसारभन्दा बढी पनि हाम्रो ग्यास लोड भइरहेको छ र त्यो अनुसारले हाम्रो संयन्त्रहरू परिचालन गरेका छौँ। हाम्रा मान्छेहरू गएर सम्बन्धित रिफाइनरीमा गएर ग्यास लोड गराएर भर्खरै फर्किनु भएको छ, त्यहाँबाट पनि कुनै समस्या छैन। त्यही भएर आवश्यक परिमाण खरिद गरिदिनुहोस् ताकि जुन अरूलाई पालो कुर्नु परेको छ उहाँहरूलाई पालो कुर्नु पनि नपरोस् र बजार पनि सहज रूपले चाहिँ अगाडि बढोस्।
कृत्रिम अभाव सिर्जना गर्ने, ग्यास लुकाउने वा कालोबजारी गर्ने जोसुकैलाई कानून अनुसार कारबाही हुने निगम बताउँछ। सरकार र नेपाल आयल निगमले बजारमा ग्यासको पर्याप्त आपूर्ति रहेको दावी गरिरहे पनि उपभोक्ताले भने सहज रूपमा ग्यास नपाएको गुनासो गरिरहेका छन्। त्यसैले आपूर्ति प्रणालीलाई अझ प्रभावकारी बनाउँदै उपभोक्ताको विश्वास कायम गर्नु अहिले सम्बन्धित निकायका लागि मुख्य चुनौती बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
अविरल वर्षासँगै देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग प्रभावित बनेका छन्। कतै बाढी र नदी कटानले सडक बगाएको छ भने कतै पहिरो खस्दा यातायात पूर्ण रूपमा ठप्प छ। केही सडक खण्डमा रातिको समयमा सवारी सञ्चालनमा समेत रोक लगाइएको छ। एक रिपोर्ट।
देशभरको वर्षाले सडक सञ्जालमा असर पारेको छ। सम्भावित बाढी र पहिरोको जोखिमलाई मध्यनजर गर्दै काभ्रे प्लाञ्चोक सिन्धुली जोड्ने बीपी राजमार्ग अन्तर्गत खुरकोट नेपालथोक कटुन्जेबेसी सडक खण्डमा बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। अर्को सूचना जारी नभएसम्म बिहान 4 बजेदेखि बेलुका 6 बजेसम्म मात्रै सवारी सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ। यस्तै मकवानपुरको कान्ति लोकपथमा पनि वर्षायामको जोखिमका कारण बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी आवागमन बन्द गरिएको छ। उता इलाम नगरपालिका 9 राजदुवाली स्थित मेची राजमार्ग वर्षाका कारण हिलो भएपछि पूर्ण रूपमा अवरुद्ध भएको छ। यद्यपि सो क्षेत्रमा वैकल्पिक मार्ग प्रयोगको व्यवस्था पनि गरिएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 0 किलो र वडा नम्बर 2 कोदारी स्थित इको पहिरो क्षेत्रमा सडकमाथिबाट पहिरो, ढुङ्गा र लेदो खसेपछि अरनीको राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। दोलखाको तामाकोशी गाउँपालिका 5 किर्नेटारमा तामाकोशी नदीको बहावले लामोसाङ्गु रामेछाप सडक कटान गरेपछि उक्त सडक खण्ड पनि अवरुद्ध बनेको छ। त्यहाँ खिम्ती ग्रामीण विद्युत सहकारी संस्थाको कार्यालय परिसर हुँदै वैकल्पिक मार्ग सञ्चालनमा ल्याइएको छ। त्यसैगरी रसुवाको उत्तरगया गाउँपालिका 5 खाल्टेमा त्रिशुली नदीले सडक कटान गरेपछि पासङल्यामु सडक अन्तर्गत त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक पूर्ण रूपमा बन्द भएको छ। ललितपुरको बागमती गाउँपालिका 3 पाङदुङ क्षेत्रमा सुक्खा पहिरो खसेपछि कान्ति लोकपथ पनि अवरुद्ध भएको नेपाल प्रहरीले जनाएको छ।
मनसुनजन्य जोखिम बढेसँगै ट्राफिक प्रहरीले सडक र सवारी लक्षित मनसुनजन्य विपद न्यूनीकरण अभियान 2083 सञ्चालन गर्दै यात्रु र चालकलाई समयमै सूचना उपलब्ध गराइरहेको छ।
र विशेष गरी अब हामीले चाहिँ काठमाडौँबाट चाहिँ बाहिरिने नाकाहरू, मुख्य नाका जस्तो नागढुङ्गा, त्यस्तै गरी अब जगाते, त्यस्तै गरी फर्पिङ र हाम्रो चाहिँ यो बस पार्कमा हामीले चाहिँ हेल्प डेस्कहरू पनि स्थापना गरेका थियौँ र त्यहाँ चाहिँ विशेष गरी अब यात्रु महानुभावहरूलाई चाहिँ अहिले पछिल्लो चाहिँ मौसमको बारेमा हामीले जानकारी गराउने र यात्रा गर्दाखेरि चाहिँ पुर्याउनु पर्ने सावधानीको बारेमा पनि हामीले जानकारी गराएका थियौँ। र यदि त्यस्तो किसिमको अवस्थाहरू पर्यो, यात्राको क्रममा चाहिँ कुनै जोखिम महसुस भयो भने चाँडोभन्दा चाँडो चाहिँ नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्ने, सुरक्षित हिसाबले चाहिँ आफ्नो गाडीलाई चाहिँ रोकेर चाहिँ प्रहरी कार्यालयमा सम्पर्क गर्ने। यदि प्रहरीलाई तत्काल सम्पर्क गर्न सक्ने अवस्था भएन भने पनि सुरक्षित स्थानमा गाडी रोकेर चाहिँ त्यो जोखिम मोलेर चाहिँ यात्रा नगर्नलाई पनि हामीले पटक पटक अनुरोध गरेका थियौँ।
मनसुनका कारण सडक अवरुद्ध हुने क्रम बढेपछि नयाँ बस पार्क, कलङ्की, नागढुङ्गा, फर्पिङ, भक्तपुर लगायतका प्रमुख स्थानमा नागरिक सहायता कक्ष स्थापना गरिएको छ। ती सहायता कक्ष मार्फत यात्रु तथा चालकलाई मौसमको अवस्था, सडकको पछिल्लो स्थिति र सम्भावित जोखिमबारे निरन्तर जानकारी प्रदान भइरहेको छ। प्रवक्ता नरेश राज सुवेदीका अनुसार धेरै यात्रु तथा चालक सडकको वास्तविक अवस्थाबारे जानकारी नपाई यात्रा गर्ने गरेका छन्। सहायता कक्षबाट समयमै सूचना दिँदा यात्रुलाई गन्तव्य छनौट गर्न र वैकल्पिक मार्ग प्रयोग गर्न सहज हुने विश्वास प्रहरीको छ।
र यी सबै कुराहरू चाहिँ नागरिकहरूलाई चाहिँ समयमै सूचना प्रवाह गर्न सक्यो, समयमा चाहिँ सूचना दिन सक्यो भने अलिकति यात्राको क्रममा हुन सक्ने यस्ता किसिमका जोखिम पनि हामीले न्यूनीकरण गर्न सक्छौँ र बिचमा अलपत्र परेर चाहिँ नागरिकहरूले चाहिँ दुःख पाउनु नपरोस् र यात्रा गर्दा चाहिँ जोखिम नपरोस् भनेर हामीले त्यो काम गरेका हौँ र त्यसलाई चाहिँ अहिले हामीले अझै पनि निरन्तरता दिइराखेका छौँ।
प्रहरीले वर्षायाममा यात्रा अघि सडकको पछिल्लो अवस्था अनिवार्य रूपमा बुझ्न, जोखिमयुक्त सडक खण्डमा अनावश्यक यात्रा नगर्न र सम्भव भएसम्म वैकल्पिक मार्ग प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज। लघुवित्त संस्थाबाट पीडित भएका देशभरका लघुवित्त पीडितहरू काठमाडौँको माइतीघरमा निरन्तर रूपमा आन्दोलनमा लागिरहेका छन्। उनीहरूले लघुवित्त संस्थाबाट आफूहरू अन्यायमा परेर चर्को ब्याज किस्ता तिर्न परेको गुनासो गरे पोखेका छन्। आफूहरूसँग अब खानाका लागि समेत समस्या भएको भन्दै रुँदै माइतीघरमा त्रिपालको
अब पालो ग्लोबल भोइसको। विभिन्न 5 बुँदे मागसहित साउन 12 गतेदेखि सामूहिक आमरण अनसनमा रहेका लघुवित्त पीडितहरूले अनसनलाई तेस्रो दिन पनि निरन्तरता दिएका छन्। सर्वोच्च अदालतको परमादेश बमोजिम लघुवित्त पीडितका 3 बुँदे असहमति सहितको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न माग गर्दै लघुवित्त पीडितहरू आमरण अनसनमा बसेका छन्। लगातारको वर्षासँगै बसोबासको समस्याका बीच पनि पीडितहरूले अनसनलाई निरन्तरता दिइरहेका छन्। यसै विषयमा आजको ग्लोबल भोइसमा हामीले उनीहरूलाई सोधेका छौँ, लघुवित्त पीडितको समस्या समाधान गर्न के गर्नुपर्छ? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
लघुवित्तीय पनि पीडित छन्। अब म पनि यसो यहाँ हेर्न आइरहेको होइन, 2-4 दिन भयो। समस्याहरू अब धेरै मान्छेको धेरै थरी समस्या छ, सबैको समस्यै समस्या देख्छु। अब लघुवित्तीय मात्र पनि त्यही त, सरकार जस्तो चिज, अभिभावक जस्तो चिज, केटाकेटीहरूले केही बिठाइ गरे होलान्, के गरे होलान्, नियमहरू हुन्छ होला, नियम कसले मिचेछ के गरेछ त्यो त हेर्न सक्ने कोही निकाय हुनुपर्ने हो जस्तो लाग्छ। अब त्यो ठुलो मान्छेले हेर्दै नहेरेको हो कि साना गरिबहरूलाई हेर्दै नहेरेको हो कि सुकिला बुकिलाई मात्रलाई न्याय दिएको हो कि जस्तो लाग्छ मेरो हिसाबमा।
यो लघुवित्त दुर्गम जिल्लामा, गाउँमा, देहातमा, कमजोर अशिक्षित ठाउँमा गएर लघुवित्तले बासै उठाएको छ, साह्रै ठुलो नोक्सान गरेको छ। सहरमा दिँदा 5% पैसा ब्याङ्कले लगानी लाउन सकेका छैन। गाउँमा गएर 17, 18, 20% गाउँमा लोकल गुन्डासहित तयार गरेर लघुवित्तले गरिबमाथि उठीबास लगाएको छ।
लघुवित्तमा त ससाना व्यक्तिहरूले त्यहाँ लघुवित्तबाट लोन लिने गरिन्छ। अब जसको खेतबारी नै छैन, जग्गा जमिन छैन, उनीहरूलाई नेपाल सरकारले लोनै दिने व्यवस्था गरेको छैन। अब उनीहरूले त्यही लघुवित्तबाट आफ्नो ऋण लिएर काम चलाउ गर्छ। अब रोजी खोजी गरेर खाने मान्छे हो, ज्यालादारी गरेर बाँच्ने मान्छेहरू हुन्छ। अब तिनीहरूसँग सधैँ महिनाको किस्ता तिर्नु परेको हुन्छ, काम पाउँदैन, बेरोजगार मान्छे किस्ता तिर्न पर्या हुन्छ। अब 1 लाख पैसा लियो, त्यसको अब 1 वर्षमा 2 वर्षमा 1.5 लाख बनाएर तिर्नु पर्यो भने त ब्याज र सभा समेत तिराउन लाउँछ। अब त्यो गर्दा भन्दा बरु तिनीहरूलाई नसकेको खण्डमा ब्याज मात्रै तिराउने।
सरकारले त आफ्नै सिस्टमले नै गर्ने हो। अब लघु वित्तीयको त धेरै समस्या छन्। अब यसमा धेरैजनाले पीडित पनि होला, धेरैजनाले यसमा फाइदा उठाउन पनि आयो होला। अब पीडित नहोला पनि होइन, पीडित पनि होला। यसमा पीडितको साथमा अरूले पनि फाइदा उठाउन सक्छ यहाँ। त्यो कारणले पीडितको समस्या छ भने सरकारले विलम्ब उसलाई समस्या हल गरिदिनु राम्रो हुन्थ्यो। अब सुनेको थियो कि गृहमन्त्रीले बाटोमा नै यिनीहरूलाई रोकेर कुरा गर्नुभयो। अब यिनीहरूसँग, यिनीहरूको टिमसँग के कुरा भयो त्यति कुरा हामीहरूलाई थाहा भएन। बिचमा त कुरा भएको थियो नि।
कसैले लघुवित्त खोलेको किन? सरकारसँग बकाइदा कानुन पुर्याएर खोलेको हो नि। सरकारले एकतर्फबाट चाहिँ अधिकार पनि दिने, मान्छेले जब समस्या परे सरकारले कुरा गर्छु कुरा गर्छु किन? सरकारको दायित्व हो कि यो चिज अविलम्ब चाहिँ उसको समाधान गर्नु पर्यो।
अब उहाँहरूको लागि के छ भने उहाँहरूले जालमा फसाइएको छ र सरकारको कर्तव्य हुन्छ कि उहाँ गरिब जनतालाई जालबाट निकाल्ने र गरिखानी बाटो खोलिदिने। हाम्रो चाहना त्यति मात्रै हो। र अर्को कुरो के छ भने जति पनि यो वित्तीय दलालहरू छन्, नेपालका संविधान र नेपालका नीति नियमका बाहिर गएर जुन काम गरेका छन्, जसरी मिटर ब्याजीलाई मुद्दा चलाउनु भनेको छ सरकारले, त्यसरी नै यिनी पनि मिटर ब्याजी हुन्, यिनीलाई पनि मुद्दा चल्नु पर्यो।
अब इन्टरनेसनल न्युज। मध्यपूर्वमा अमेरिका र इरान बीचको तनाव थप गहिरिँदै गएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले अमेरिकी सेनालाई लक्षित गरेको आक्रमणको कडा जवाफ दिने चेतावनी दिएको केही घण्टामै अमेरिकी सेनाले इरानका विभिन्न सैन्य संरचनामाथि नयाँ चरणको आक्रमण गरेको जनाएको छ। अब स्पोर्ट्स न्युज। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा भएको ओडिआई श्रृङ्खलामा नेपालले लगातार चौथो हार बेहोर्दै जितविहीन बनेको छ। श्रृङ्खला अन्तर्गत आफ्नो अन्तिम खेलमा पनि नेपाल घरेलु टोली नेदरल्यान्ड्ससँग 57 रनले पराजित हुँदै जितविहीन भएको हो। नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य पछ्याएको नेपाल 48 ओभरमा 168 रनमा अल आउट भयो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 38 रन बनाए। नेदरल्यान्ड्सका लागि काइल क्लेनले सर्वाधिक 3 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले 50 ओभरमा 9 विकेट गुमाएर 225 रन बनाएको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सुनसरीबाट सुरु भएको हिंसात्मक झडप मधेशसम्म फैलियो। सुरक्षापरिषद् बैठकमा घटनाको समीक्षा। राष्ट्रपति, पूर्व राष्ट्रपतिदेखि पूर्व राजासम्मले गरे सद्भाव कायम राख्न अपिल।
सुनसरीको हिंसात्मक घटनाको प्रभाव अन्य जिल्लाहरूमा पनि बढ्दै। अप्रिय घटना हुन नदिन धनुषा, सिराहा, सुनसरी, पर्सा लगायतका जिल्लामा प्रशासनद्वारा कर्फ्यू आदेश जारी।
संविधान संशोधन र लोकतन्त्र सुदृढीकरणका नाममा सरकारले चालेका कदमले व्यवस्थालाई नै कमजोर बनाउन सक्ने संयोजक दाहालको दावी। जनअपेक्षा अनुरूप काम गर्न सरकारलाई सुझाव।
अमेरिकी सेना लक्षित मिसाइल प्रहार गरेसँगै अमेरिका र इरानबीच पुनः युद्ध सुरु। निरन्तरको धम्की र सैन्य दबावको जवाब स्वरूप कारवाही गरिएको इरानको प्रश्नोक्ति।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा भएको श्रृङ्खलामा नेपाल जितविहीन। अन्तिम खेलमा घरेलु टोली नेदरल्यान्ड्ससँग 57 रनले पराजित।
हवस् त, ग्लोबल न्युज यति नै। तपाईँ फेसवुक तथा युट्युबमा पनि ग्लोवल टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।